प्रमुख जिल्ला अधिकारी गोकर्णमणि दुवाडीको नेतृत्वमा जिल्लाका प्राय सबै सरकारी कार्यालयहरूले दुर्गम गाउँमा पुगेर नागरिकता, लालपुर्जा लगायतका सरकारी सेवा दिएपछि खर्च गरेर सदरमुकामसम्म आउनुपर्ने स्थानीयको बाध्यता हटेको छ। जिल्लाको विकट हिमाली गाउँ थाङपालकोट र लिसंखुमा जिल्ला प्रशासन कार्यालयले घुम्ती शिविर सञ्चालन गरेको थियो। सरकारी कर्मचारीहरू गाउँ पुग्दा स्थानीयवासीले खुसी भएर पञ्चेबाजाले भव्य स्वागत गरेका थिए। 3 महिना अघि प्रमुख जिल्ला अधिकारी भएर सिन्धुपाल्चोक आएका गोकर्णमणि दुवाडीसँगै स्थानीय विकास अधिकारी कृष्णबहादुर साई, जिल्ला प्रहरी प्रमुख विश्व अधिकारी, कृषि कार्यालयका प्रमुख हिक्मत बहादुर श्रेष्ठ लगायत एक दर्जन सरकारी कार्यालयका प्रमुखहरू लिसङ्खु पुगेर स्थानीयको समस्या सुनेका थिए। गाउँमा सरकारी प्रमुखहरू आएको अवसरमा जम्मा भएका महिलाहरूले भने भूकम्पपछि खानेपानीको मुहान सुकेकोले आफूहरूलाई समस्या भएको गुनासो राखे। कतिले भूकम्पपछि सडक बिग्रिएकाले आफूहरूलाई समस्या भएको दुखेसो पोखेका छन्। सिन्धुपाल्चोक, दोलखा र रामेछापका केही गाविसको केन्द्र भाग लिसङ्खुको घ्याङ डाँडामा जम्मा भएका सयौं स्थानीयको गुनासो सुनेपछि सदरमुकामबाट पुगेका सरकारी प्रमुखहरूले पनि आफूहरूले सकेसम्म यहाँको स्थानीयको गुनासो सम्बोधन गर्न सकेको पहल गर्ने आश्वासन दिएका छन्।
यो तपाईहरुको यो भव्य स्वागतले हामीलाई अझै बढी जिम्मेवारी बोध गराएको छ भन्ने मैले महसुस गरेको छु।
गाउँका स्थानीयलाई प्रहरी सञ्जालमा आबद्ध गर्ने उद्देश्यले सञ्चालन गरिएको प्रहरी मेरो साथी अभियानमा पनि लिसङ्खुका सयौं आबद्ध भएका छन्। लिसङ्खु पुगेका प्रहरी प्रमुख डीएसपी विश्व अधिकारीले प्रहरीको कामलाई सहयोग गर्न समेत आग्रह गरेका थिए।
र हाम्रो प्रहरी र जनताको अनुपात हेर्ने हो भने एकजना प्रहरीले 700 जना जनतालाई सेवा पुर्याउनु पर्ने किसिमको अवस्था छ। त्यो हिसाबले हाम्रो बाटोघाटो, हाम्रो साधन स्रोत र हाम्रो सङ्ख्याको हिसाबले हेर्ने हो भने प्रहरीको सङ्ख्या न्यून छ।
स्थानीय विकास अधिकारी कृष्णबहादुर शाहीले जिल्ला विकास समितिबाट हुने विकासको अभियानमा आफूहरूले पहिलो प्राथमिकता दिने बताएका छन्।
र तपाईहरूका माग जिल्ला विकास समितिमा कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा पनि हामी पक्कै पनि छलफल गर्नेछौँ, हेर्नेछौँ।
त्यस्तै गाउँमा सरकारी टोली पुगेर सेवा दिएपछि थाङपालकोटका निर्पा तामाङले लाल पूर्जामा फोटो टाँस्न पाए। लाल पूर्जा भएर पनि फोटो नभएका कारण उनले आफ्नै जग्गामा अपनत्व महसुस गर्न पाएका थिएनन्। गाउँमा गाविस सचिवलाई नै भेट्न मुस्किल पर्ने स्थानीयले सरकारी अधिकारीहरूको टोलीलाई गाउँमै भेटे, सेवा लिए अनि गुनासाहरू पनि सुनाए। शिविर पुगेपछि सदरमुकाम आउन नसकेर नागरिकता लिन नपाएका 429 जनाले नागरिकता समेत पाएका छन्। पश्चिमी क्षेत्रका विकट गाविस भोताङ, गुन्सा, थाङपालकोट, बरुवा र थाङपाल धापका 429ले गाउँमै नागरिकता पाएका हुन्। न्युज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दिनेश थापाको रिपोर्ट।